स्याङ्जा जाने क्रममा पोखरा भ्यू पोइन्टमा हामी यसरी टक्क गएर यसो हेरेको, तर थोरै पहिरो गएर चाहिँ अहिले बन्द गरेका रहेछन्। अहिले पहिला त मान्छे यस्तो लाइन लाएर यो पिङ खेल्थे, यहाँ फोटो खिच्थे, टिकटकमा हाल्ने बेलामा चाहिँ यस्तो गर्थे। अहिले चाहिँ हेरियानेर थोरै पहिरो गएर रहेछ, त्यो हुनाले चाहिँ बन्द भयो। अनि त्यसपछि गोर्खा स्मारकमा हामी गयौँ। स्याङ्जा जिल्लाको रामकोट भन्ने ठाउँमा वडा नम्बर 1 मा पर्दो रहेछ यो गोर्खा स्मारक। यो अहिले बन्दै रहेछ, गेटहरूको कामहरू, वालहरूको कामहरू बन्दै रहेछ, तर एकदम राम्रो लाग्यो। यो पर्यटकीय स्थलले यो प्रचार अलिकति पुग्यो भने चाहिँ यस्तो राम्रो बन्छ भन्ने हामीलाई लागिरहेछ। पूर्वाधारहरू लगभग बनिसकेको रहेछ। हाम्रो यो Lions Club of Lekhnath Metro सिटीको यो होमस्टेको क्रममा चाहिँ जाँदाखेरि यो बिहान पख यसो हामी घुम्दै जाँदाखेरि यस्तो राम्रो ठाउँ देख्यौँ। यसलाई प्रचार गर्नुपर्छ भन्ने लागिरहेछ। स्थानीय सरकारले पनि यसलाई प्रचार गरिदिनका लागि पनि हामी अनुरोध गर्दछौँ। यस्तो राम्रो ठाउँ छ, यो पुम्दीकोटको हाइटमा छ। पुम्दीकोटको महादेव मूर्ति यति राम्रो भएछ भने यो पनि यस्तो राम्रो हुन्छ, पर्यटक स्थल हुन्छ। त्यसका लागि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारलाई पनि हामी अनुरोध गर्दछौँ। अब यसको बारेमा चाहिँ हाम्रो Lions Club of Lekhnath Metro सिटीको अध्यक्षजीले के भन्नुहुन्छ?
ल भन्नुहोस् के छ यसको बारेमा।
कुन ठाउँ हामी यो हामी
धेरै धेरै राम्रो स्याङ्जाको यो रामकोट भन्ने ठाउँ स्याङ्जा जिल्ला नम्बर 1 मा पर्दो रहेछ। धेरै यो अग्लो ठाउँमा करिब काशीका पुम्दी भुम्दीका यो विश्वशान्ति स्तूप, महादेवको मूर्ति भएको ठाउँहरूभन्दा तुलनात्मक रूपले कति पनि कम नरहेछ। यो ठाउँको प्रमोट गऱ्यो भने यो ठाउँमा विशेष पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिने यस्तो ठाउँ रहेछ। पूर्वाधारहरू पनि तयार भइसकेका रहेछन्, पूर्वाधारहरू बन्ने क्रममा पनि रहेछ। धेरै राम्रो छ, धन्यवाद।
भन्नुहोस् केही छ भने यसमा।
आज हामी होमस्टेको लायन्स क्लबको कार्यक्रमको लागि होमस्टेमा आउँदै गर्दा रामकोटको कोट अर्थात् डाँडामा छौँ। डाँडा एकदम रमाइलो रहेछ। पोखराको बजारदेखि नजिकै पुम्दी भुम्दी हाइटभन्दा नि अग्लो हो कि बराबर हो। डाँडाकाँडाहरू पनि बढी रमाइलो, गर्मी मौसममा पनि जाडो हुने ठाउँ, एकचोटि चाहिँ आइपुग्ने पर्ने ठाउँ रहेछ यसमा।
पोखराबाट यति नजिकैको ठाउँ तर यति चिसो, यति अग्लो ठाउँ सायद कमैलाई थाहा छ।